भ्रष्टाचारमा मुछिएको हुनाले र आफू पनि कुनै दिन परिएला भन्ने डरैले हो नि यस्ता कानुन बनाउनु त। सत्तामा शक्तिमा बस्नेलाई हेरेर हो र कानुन बनाउने। कानुन बनाउनु त आम जनताको चाहिँ के कुराको हितमा छ। एउटा सामान्य सांसद भएको मान्छेले, मन्त्री भएको मान्छेले काठमाडौँमा चाहिँ करोडौँ पर्ने घर बनाउन सक्दैन। 4-5 करोड पर्ने, अझ त्योभन्दा पनि बढी चाहिँ दाम पर्ने गाडी, चिल्ला गाडी किनेर हिँड्न सक्दैन। त्यस कारणले सामान्य सांसद भएर, सामान्य मन्त्री भएर त्यो तलबले, त्यो भत्ताले त्यो चाहिँ त्यत्रो सम्पत्ति आर्जन हुँदै हुँदैन। सेटिङमा अख्तियारमा पनि राजनीतिक पार्टीहरूले आफ्ना मान्छे राखेका छन्। आफूले भ्रष्टाचार गरेपछि आफूलाई जोगाउने मान्छे राखेका छन् अख्तियारमा। देखिहाल्नुभयो भने अख्तियारमा बसेकै मान्छेलाई चाहिँ भ्रष्टाचारको मुद्दा लागेको। त्यसो हुनाले न्यायपालिका नि कतिपय चाहिँ न्यायाधीशहरू सेटिङमा, राजदूतहरू सेटिङमा र साथसाथै पैसा पनि लिएर नसुध्रे तपाईँ चाहिँ बङ्गलादेशको बाटो जानुपर्ने हुन्छ। के फरक पर्छ र? नेता आउँछन् जान्छन्, जनता रहन्छन्। जनताले त सधैँ पीडा त सहन्नन्, सधैँ अत्याचार त सहन्नन्। 104 वर्ष चाहिँ राणाहरूलाई सहे, नेपाली जनताले चाहिँ हटाइदिए। निर्णायक कुरा चाहिँ जनशक्ति हो। त्यही जनशक्ति निर्यात भइरहेछ दिनको 2000-2500 दरले। अब दक्ष जनशक्ति चाहिँ निर्यात भइरहेछ, भागिरहेछन् भनेपछि त यो देशको लागि चाहिँ राम्रो सङ्केत होइन। काङ्ग्रेसले, एमाले, माओवादीले सत्ता शक्तिमा बस्दा भ्रष्टाचार गरे, त्यसबाट चाहिँ जनता चिडिए होइन, यी पुराना पार्टीहरू चाहिँ नि खत्तम छन् भनेर जनता चिडिए। नेपाली जनताले विकल्प खोजेका थिए, विकल्पको रूपमा आएका यी नयाँ पार्टीहरू त झन् पुराना पार्टीभन्दा 10 डबलले चाहिँ भ्रष्ट देखिए। यही ठगीबाट उम्कनको लागि ठुल्ठुला कुरा गर्ने, नो एगेन नो एगेन भनेर हल्ला गर्नेहरू तुरुन्तै सत्तामा आउनुपर्ने, सत्तामा जानको लागि बालकोट र बुढा नीलकण्ठ दौडेको त देखियो त। ठगिएका मान्छे छन् नि त प्रमाण। तपाईँले रवि लामिछानेले सहकारी ठगेका छैन भन्न सक्नुहुन्छ? मैले त भन्नु त, ल भन्नु तपाईँले, ठगी होइनन् उनी चाहिँ निष्कलङ्क छन्।
फेरि ठग हो भन्ने पनि त प्रमाण छैन।
होइन, प्रमाण त जुटिरहेको छ नि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादूर केसी हुनुहुन्छ। खास गरी उहाँलाई निष्ठाको राजनीति गर्ने एउटा नेताको रूपमा पनि आम सर्वसाधारणले चिन्नुहुन्छ र आज हामी उनै माननीयसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी यो पछिल्लो समय जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद सरकारले ल्याउने तयारी गरिरहेको छ, यो विषयमा तपाईँको धारणा के छ?
यो त गम्भीर डरलाग्दो विषय हो यो। अब सत्तामा शक्तिमा बस्नेहरू भ्रष्टाचारमा लिप्त छन् होइन। त्यस कारणले अब यो भ्रष्टाचारकै कारणले नेपालमा गणतन्त्रको, लोकतन्त्रकै अस्तित्वमा चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। त्यस कारणले सत्ताधारीहरूले भ्रष्टाचार लागेका मान्छेलाई कसरी जोगाउने, कसरी फुत्काउने भन्ने चाहिँ षड्यन्त्र र योजनाका साथ आएको प्रस्ताव हो यो। त्यस कारणले यो प्रस्ताव राष्ट्रिय जनमोर्चालाई मान्ने छैन र नेपाली जनतालाई पनि मान्ने हुनै सक्दैन। किनभने भ्रष्टाचार गर्नु चाहिँ ठुलो अपराध हो। त्यस कारणले भ्रष्टाचारीहरूले कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्रको हदम्याद राख्ने, 5 वर्ष काट्यो भने ऊ चोखिने, त्यस्तो पनि हुन्छ। कुनै देशमा पनि यस्तो प्रक्रिया हुँदैन, नेपालमा पनि थिएन। त्यसो हुनाले यो भ्रष्टाचारीहरूले भ्रष्टाचारीलाई बचाउन ल्याएको चाहिँ यो कुरा हो। यसमा चाहिँ नेपाली जनतालाई नि मान्ने हुन्न र राष्ट्रिय जनमोर्चाले पनि यो कुरालाई ठाडै अस्वीकार गरेको छ। यो हुनै सक्दैन। भ्रष्टाचारीलाई जतिसुकै चाहिँ समय लागेर भए पनि ऊ चाहिँ जतिसुकै समयपछि पनि उसलाई चाहिँ समात्नुपर्छ, उसलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचार भ्रष्टाचारी नै हो। भ्रष्टाचारीलाई नुन पानी छर्केर 5 वर्षभित्र चाहिँ उजुरी भएन ऊ माथि भने त्यसलाई चाहिँ जोगाउने जुन खालको चाहिँ कुराहरू आइरहेछ, यो अत्यन्त निर्लज्ज, अत्यन्त जनविरोधी, राष्ट्रघाती चाहिँ यो चाहिँ कुरा हो। यसमा चाहिँ हामीलाई चाहिँ मान्ने हुन्न। भ्रष्टाचारी भ्रष्टाचारी नै हुन्छ, त्यसलाई हद म्यादको प्रश्नै आउँदैन।
जुनसुकै टाइममा पनि समयमा पनि कारबाही हुनुपर्छ।
जुनसुकै टाइममा पनि उसले भ्रष्टाचार गरेको छ भने उसको दम प्राण रन्जरी पनि उसलाई चाहिँ छोपेर कारवाही गर्नुपर्छ।
जस्तो यो सरकारले नि जानाजान जुन विषय ल्याउँदै गर्दाखेरि होइन, ऐन परिवर्जन, ऐन चाहिँ परिमार्जन गर्दै गर्दाखेरि भोलि विरोध हुन्छ भन्ने जान्दा जान्दै किन यस्तो खालको विषयमा होइन सरकार चाहिँ यो खालको कानुन बनाउन उद्धृत छ, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो त आफ्नै पार्टीभित्रका भ्रष्टाचारीहरूलाई बचाउन हो नि, यो कसले बुझे होइन। नत्र स्वच्छ निष्पक्ष जनताको सरकार, जनताको राष्ट्रको पक्षमा चाहिँ काम गर्ने सरकारले यस्तो ल्याउन मिल्छ? जुन औँला बिख लाउँछ उही औँलो झर्छ भने जस्तो जसले भ्रष्टाचार गर्छ भ्रष्टाचारीलाई पनि हदम्याद दिन हुन्छ। अब राष्ट्र र जनताको रगत पसिनामा पौडी खेलेर बदमासी गरेर सम्पत्ति थुपार्छ, अनि ऊ 2-4 वर्ष 5 वर्षको लागि कहीँ लुक्छ। अहिले सहकारीका लुटेराहरू लुकिरहेका छन्, त्यो राजनीति संरक्षणमा लुकिएका छन्, राजनीति संरक्षणमै भ्रष्टाचार सहकारी हिनमिन गरेका हुन्। त्यसो हुनाले त्यस्ता ठगलाई, त्यस्ता भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुर पर्यो भने उसलाई कारवाही हुने, 5 वर्ष काटियो भने अब उसलाई सुनपानी छर्केर त्यसलाई जुन जोगाउने चाहिँ जुन कुराहरू आएछ, यो चाहिँ नेपाली जनतालाई मान्ने हुन्न, राष्ट्रिय जनमोर्चाले मान्ने त प्रश्नै हुँदैन।
जस्तो यो सरकारमा सहभागी मन्त्रीमण्डलदेखि लिएर होइन हाम्रा माननीयज्यूहरू चाहिँ अधिकांश यो भ्रष्टाचारमा मुसिएको छन् होइन, त्यही हो नि।
हो, त्यो चाहिँ भ्रष्टाचारमा मुछिएको हुनाले र आफू पनि कुनै दिन परिएला भन्ने डरैले हो नि यस्ता कानुन बनाउनु त। सत्तामा शक्तिमा बस्नेलाई हेरेर हो र कानुन बनाउने। कानुन बनाउनु त आम जनताको चाहिँ के कुराको हितमा छ, अन्तर्राष्ट्रिय प्रचलन के छ, स्वयं आफ्नो देशको नि प्रचलन के छ होइन, अब त्यो हेरेर पो कानुन बनाउने हो र चाहिँ आफ्नो पार्टीलाई स्वयं सत्तामा बस्ने सत्ताधारीहरूको स्वार्थलाई केन्द्रमा राखेर कानुन बनाउन मिल्छ?
जस्तो
त्यो कुरा जनतालाई मान्ने हुनै सक्दैन,
हिजो गाउँ गाउँबाट चाहिँ चप्पल पड्काउँदै आएका नेताहरू आज काठमाडौँ जस्तो ठाउँमा बङ्गला ठड्याएर बसेका छन्। यो के अब तपाईँ पनि त लामो समयदेखि राजनीति गरेर आउनुभएको छ, यो राजनीति एउटा निष्ठाको राजनीति गरेर यो सम्भव छ?
छैन। त्यो चाहिँ भ्रष्टाचार नगरिकन एउटा सामान्य सांसद भएको मान्छेले, मन्त्री भएको मान्छेले काठमाडौँमा चाहिँ करोडौँ पर्ने घर बनाउन सक्दैन। 4-5 करोड पर्ने, अझ त्योभन्दा पनि बढी चाहिँ दाम पर्ने गाडी, चिल्ला गाडी किनेर हिँड्न सक्दैन। त्यस कारणले सामान्य सांसद भएर, सामान्य मन्त्री भएर त्यो तलबले, त्यो भत्ताले त्यो चाहिँ त्यत्रो सम्पत्ति आर्जन हुँदै हुँदैन। यहाँ नेपाली जनताको आवाज के उठाइरहेका छन् भने पञ्चायतकालले त खायो खायो, राणाले त देश खाए खाए, पञ्चले पनि खाए। 47 सालदेखि यता चाहिँ जस जसको चाहिँ सत्ता र शक्तिमा बसेका छन् उनीहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भन्ने बजारी हल्ला आइरहेको छ। त्यसो हुनाले यो 5 वर्ष चाहिँ हदम्याद राखेका हुन् भन्ने शङ्का लाग्छ मलाई।
जस्तो यो भ्रष्टाचार हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धानले होइन भ्रष्टाचार भयो भएन भनेर छानबिन गर्न सक्छ, तर हाम्रो देशमा जुन यो भ्रष्टाचार सम्बन्धी ऐन अथवा भनौँ कानुन परिवर्तन गर्ने कुराहरू भइरहेको छ, यो अख्तियारले चाहिँ यस्तो विषयमा के के गर्न सक्छ?
यसो सेटिङमा अख्तियारमा पनि राजनीतिक पार्टीहरूले आफ्ना मान्छे राखेका छन्। आफूले भ्रष्टाचार गरेपछि आफूलाई जोगाउने मान्छे राखेका छन् अख्तियारमा। देखिहाल्नुभयो भने अख्तियारमा बसेकै मान्छेलाई चाहिँ भ्रष्टाचारको मुद्दा लागेको। त्यसो हुनाले न्यायपालिका नि कतिपय चाहिँ न्यायाधीशहरू पनि सेटिङमा, राजदूतहरू सेटिङमा र साथसाथै पैसा पनि लिएर। त्यसो हुनाले जुन देशमा कुनै ठाउँमा भर्ना हुने कर्मचारी योग्यता, क्षमता, निष्ठा, विज्ञता त्यसलाई सबैलाई हेरेर चाहिँ नियुक्ति गर्नुपर्ने हो, सामान्य सिद्धान्तको कुरा गर्ने हो भने। अब होइन भने त तपाईँ चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ अब लिएर असुल गरेर अब सम्बन्धित ठाउँमा राख्ने, अनि चाहिँ सेटिङमा सेटिङमा चाहिँ राजनीतिक पार्टीहरूको भाग बढ्नमा अब 10वटा चाहिँ राजदूत भर्ना गर्नु छ भने कसलाई कति कसलाई कति। राजदूत त चाहिँ राष्ट्रको चाहिँ नेतृत्व गर्ने, राष्ट्रको स्वाभिमानको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि ऊ त। ऊ चाहिँ कुनै पार्टीको, कुनै व्यक्तिको, कुनै समूहको हो चाहिँ झोले भएका कारणले, उसको दलाल भएको कारणले भर्ना गर्यो भने त उसले चाहिँ नुनको सोझो गर्दै गर्दैन, राष्ट्रको प्रतिनिधित्व गर्दै गर्दैन। कहीँ पनि सेटिङमा जानेहरूले चाहिँ जसले भर्ना गरेको उसैको स्वार्थको प्रतिनिधित्व गर्छ, उसैको निर्देशन मान्छ, उसलाई आइपऱ्यो भने उसलाई सफाइ दिन्छ। त्यस कारणले जुन देशमा नेपाल जस्तो हाम्रो जस्तो देशमा जुन एउटा सेटिङका भरमा विभिन्न स्थानमा चाहिँ मान्छेहरू भर्ना गर्ने तपाईँ चाहिँ चलन छ, यो अत्यन्त डरलाग्दो हो। यो प्रथाले देशमा चाहिँ राम्रो न्याय चाहिँ पाउन सकिन्न, राम्रो मान्छेले त्यहाँ चाहिँ जाने मौका नै पाउन्न। त्यस कारणले यो सेटिङको यो जुन प्रणाली हो, पद्धति हो, यसको खारेज हुनुपर्छ र यसको विरोध पनि भइरहेको छ। र जसले निष्ठाको राजनीति गर्छ, निष्ठाको राजनीति गर्नेले अब कति त अब घरका चाहिँ अब सम्पन्न पनि होलान्, अब सबै चाहिँ गरिबै हुन्छन् सांसदहरू मन्त्रीहरू भन्ने कुरा होइन। यदि कसैले घरको आफ्नो चाहिँ बाबुबाजेको श्री सम्पत्ति, घरको चाहिँ जायजेथा बेचेर बाबुबाजेको सम्पत्तिले काठमाडौँमा घर बनाउँछ, गाडी किन्छ भने त्यसमा हाम्रो केही भन्नु छैन। जसको तपाईँ चाहिँ नि अब घरको आर्थिक अवस्था चाहिँ कमजोर थियो, तर अब राजनीतिमा लागेपछि, अब सरकारमा बसेपछि, सांसद भएपछि, मन्त्री भएपछि अब उसले त्यस खालको चाहिँ श्री सम्पत्ति जोडजाम गर्छ भने त्यो निश्चित रूपले भ्रष्टाचार गरेर हो, नगर्ने गरेरै हो। त्यस कारणले त्यस्तो प्रवृत्ति चाहिँ अब नेपाली जनतालाई मान्ने हुन्न। त्यही कारणले हो नेपालमा राजनीति गर्ने राजनेताहरूप्रति जनताको जुन वितृष्णा छ, घृणा पैदा हुनुको पछाडि पनि राजनीतिलाई चाहिँ व्यापार बनाएर, राजनीति भनेको त जनताको सेवा गर्ने चाहिँ अब सिद्धान्त हो नि। सबै नीतिको माउ नीति राजनीति हो। त्यो नीतिलाई नै दुष्प्रभावी पारेर त्यसको दुरुपयोग गर्ने। त्यस कारणले राजनीति गर्ने भनेको कमाउन र आफ्नालाई बनाउन, आफू बन्न हो। त्यो प्रवृत्ति खतरनाक हो। त्यस कारणले राजनीतिक पार्टीहरूप्रति जनताको घृणा फैलिनु, घृणा बढेर जानुको अर्थ राजनीतिक पार्टीहरूको आचरण, चरित्र राम्रो नभएको कारणले पनि हो। त्यसमा चाहिँ सुधार नगरे यो चाहिँ अब यो जुन एउटा गणतन्त्र छ, लोकतन्त्र छ, यसमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। त्यस कारणले राजनीतिक पार्टीहरू सुध्रिनुको विकल्प छैन, या त सुध्रिनुपर्छ या सिद्धिनुपर्छ, दुईटामा एउटा हो।
तपाईँले देख्नुभएको छ त्यो अहिलेका नेताहरूमा होइन त्यो आचरण सुध्रिएला, जनताको हितमा काम गर्लान्, भ्रष्टाचारको मुद्दामा चाहिँ होइन निर्मम होलान् भन्ने सोच्नु भएको छ?
होइन, नसुध्रे तपाईँ चाहिँ बङ्गलादेशको बाटो जानुपर्ने हुन्छ, के फरक पर्छ र? नेता आउँछन् जान्छन्, जनता रहन्छन्। जनताले त सधैँ पीडा त सहन्नन्, सधैँ अत्याचार त सहन्नन्। 104 वर्ष चाहिँ राणाहरूलाई सहे, नेपाली जनताले चाहिँ हटाइदिए। 30 वर्ष पञ्चायती राजगज भयो, अब चाहिँ जनताले चाहिँ हटाइदिए। 240 वर्ष राजतन्त्र थियो, राजतन्त्रले खासै राष्ट्र र जनताको पक्षमा राम्रो चाहिँ काम गर्न सकेन, त्यसलाई नि हटाइदिए।
त्यो सम्भावना कतिको छ? तपाईँले अघि बङ्गलादेशसँग जोड्नुभयो नि, जस्तो अब यो होइन चरम निराशा छ सरकारप्रति अथवा भनौँ राजनीतिक दल र दलका नेताप्रति नै जनतामा चरम निराशा छ होइन। विदेशी नै युवाहरू बढ्या बढै छन्, आर्थिक भार बोक्या बोकै छन् होइन, राम्रो शिक्षा छैन, राम्रो रोजगारी छैन, नेता कसको लागि भन्ने प्रश्न चिन्ह हर जो कोहीले उठाउन थालिसके कि। यस्तो अवस्थामा अब तपाईँ जस्तो राजनीति बुझेको पुरानो नेताले भोलि हाम्रो देशमा पनि बङ्गलादेशकै जस्तो सिचुएसन हुनसक्छ है भन्दै गर्दाखेरि यो के छन् आधारहरू, के के छन् अरू?
आधार त तपाईँ चाहिँ नि अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि शक्ति राष्ट्रहरूले खेलिरहेका छन् र राजनीतिक पार्टीहरूले प्राय शक्ति राष्ट्रका एजेन्डा लागू गर्छन्। भ्रष्टाचार गर्न स्वयं सत्ता र शक्तिमा बस्नेले लाज मान्दैनन्।
त्यस कारणले बेरोजगारी बढिरहेको छ। लोकतन्त्र गणतन्त्र आए पनि एउटा कृषि क्रान्ति भएन। सम्पूर्ण खाद्य पदार्थ चाहिँ बहुराष्ट्रिय कम्पनीबाट आयात गर्नुपर्छ। त्यही आयात गरेको चाहिँ खाद्यान्नमा सरकारले चाहिँ अब भन्सार लाएर तपाईँ चाहिँ राजस्व असुल गर्छ। अब यहाँबाट निष्कासन गर्ने भनेको, बाहिर निर्यात गर्ने भनेको जनशक्ति, जुन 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 जनशक्ति हो, कुनै देशको पनि विकास गर्नुको लागि निर्णायक कुरा चाहिँ जनशक्ति हो। त्यही जनशक्ति निर्यात भइरहेछ दिनको 2000-2500 दरले। अब दक्ष जनशक्ति चाहिँ निर्यात भइरहेछ, भागिरहेछन् भनेपछि त यो देशको लागि चाहिँ राम्रो सङ्केत होइन। त्यसो हुनाले मैले अहिले नै भने, राजनीति गर्नेहरू, देश चलाउनेहरू कि चाहिँ सचिनुपर्छ कि सकिनुपर्छ। जनताले सधैँ पीडा, सधैँ महँगी, सबै भ्रष्टाचार, सबै अराजकता, सबै मनपरी सधैँ, त्यो चाहिँ नेपाल मात्रै होइन, कुनै पनि देशका जनताले सहेको इतिहास छैन। कि सचिने हो कि सकिने हो, मैले त्यो कुरा भनिसकेँ।
जस्तो नि अहिले जुन नयाँ सरकार बनेको छ नि, काङ्ग्रेस एमालेको गठबन्धन, खास गरी यो सरकार चाहिँ भ्रष्टाचारको फाइल खोल्न होइन बन्द गर्न, लुकाउन रातारात बनेको भन्ने खालको टीका टिप्पणी पनि छ के, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब चाहिँ भ्रष्टाचारलाई लुकाउनै त भनेर म भन्न सक्दिनँ, होइन। अब यिनीहरू जुन अहिले सत्तामा शक्तिमा आएका छन्, इतिहासमा यिनीहरू लोकतन्त्रको लागि, गणतन्त्रको लागि लामै चाहिँ त्याग तपस्या गरेका, जेल नेल खाएका मैले त देखिरहेको छु। लोकतन्त्र गणतन्त्र आएपछि यिनी भ्रष्ट भए, यिनले लोकतन्त्रलाई दुरुपयोग गरे, गणतन्त्रलाई दुरुपयोग गरे र जनताका अगाडि चाहिँ उनीहरू लोकप्रिय हुनुको सट्टा जनताले घृणा गरिरहेका छन्, एउटा कुरा। दोस्रो कुरा, लोकतन्त्र गणतन्त्रमाथि कालो बादल पनि किन मडारिएछ भन्नुहुन्छ भने, अब गणतन्त्रका विरोधीहरू, लोकतन्त्रका विरोधीहरूले जनतामा अत्यन्त चाहिँ एउटा अनास्था पैदा गराइरहेका छन् कि यो चाहिँ गणतन्त्रको औचित्य छैन, लोकतन्त्रको औचित्य छैन भनेर। त्यो लोकतन्त्र गणतन्त्र ल्याउने भ्रष्ट भए भनेर लोकतन्त्रकै गणतन्त्रकै औचित्य छैन भन्ने कुरा गलत हो। यो लोकतन्त्र गणतन्त्रलाई चाहिँ प्रयोग गरेर जो भ्रष्टाचारी छ, जो चाहिँ देशघाती छ, उसलाई चाहिँ हटाएर अब राम्रा मान्छे फिल्टर गरेर ल्याउनुपर्छ। एक यही लोकतन्त्रलाई उपयोग गरेर योभन्दा राम्रो समाजवादी व्यवस्था ल्याउनुपर्छ। यही लोकतन्त्र यही गणतन्त्र ल्याउनलाई चाहिँ सयौँ वर्ष लड्नु पर्यो। यसलाई नै सिद्ध्याएर, यसलाई नै खतम पारेर त हिजैका प्रतिगामीहरू आउने हुन्, हिजैका पुरातनवादीहरू आउने हुन्। उनीहरू आएर चाहिँ देश बन्छ, उनीहरूले चाहिँ देश बनाउँछन् भन्ने त उनीहरूको त टेस्ट भइसक्यो त। त्यसो कारणले हामी चाहिँ अब पछाडि फर्कने होइन, हामी अगाडि बढ्ने हो।
सच्चिनु पर्यो।
सचिनुपर्छ र सचिएर अगाडि जानुपर्छ र लोकतन्त्र गणतन्त्रको विकल्प निरन्तर तन्त्र, त्यो निरङ्कुश तन्त्र हुँदै होइन।
जस्तो यो अहिले नयाँ आएका पार्टीहरू होइन, जुन यो भ्रष्टाचारदेखि लिएर व्यथिति विसङ्गति विरुद्ध हामी उभिन्छौँ भनेर उदाएका पार्टीहरूसँग चाहिँ तपाईँलाई कतिको विश्वास छ? किनभने उहाँहरू पनि अब एक किसिमको शक्तिको रूपमा आउनुभएको छ संसदमा होइन, कतिको विश्वास राख्नुभएको छ तपाईँले चाहिँ?
उनीहरूले त आफ्नो हविगत त देखाइहाले नि। कमसेकम काङ्ग्रेस, एमाले, माओवादी त तपाईँ चाहिँ लामो समय लोकतन्त्र गणतन्त्रको लागि लडेका थिए। उनको त इतिहास छ, उनको त सिद्धान्त छ, उनको नीति छ। यी नयाँ जोईले धेरै खरानी गर्छ भने जस्तो अब काङ्ग्रेसले, एमाले, माओवादीले सत्ता शक्तिमा बस्दा भ्रष्टाचार गरे, त्यसबाट चाहिँ जनता चिडिए होइन, यी पुराना पार्टीहरू चाहिँ नि खतम छन् भनेर जनता चिडिए। नेपाली जनताले विकल्प खोजेका थिए, विकल्पको रूपमा आएका यी नयाँ पार्टीहरू त झन् पुराना पार्टीभन्दा 10 डबलले चाहिँ भ्रष्ट देखिए। यिनीहरूको कुरा मात्रै रहेछ, त्यसमा नीति त रहेछ।
जस्तै तपाईँले इङ्कित कसलाई गर्दै हुनुहुन्छ?
मैले चाहिँ त्यो सहकारीमा चाहिँ त्यो पार्टीकै अध्यक्ष अभिगत देखेको छु नि मैले।
रवि लामिछाने।
हो त, त्यो पार्टीको अध्यक्षकै अभिगत देखेको छु त। त्यही पार्टीको अध्यक्ष अमेरिकन नागरिकता भएकै बेलामा सांसद बनाए निर्वाचन आयोगले, अनि चाहिँ ओलीजी र प्रधानमन्त्रीले गिरेर उप प्रधानमन्त्री बनाएको देखियो 2 महिना। सर्वोच्च अदालतले यी त विदेशी नागरिक हुन्, यिनी त नेपालको नागरिकतै रिन्यू गरेका छैनन्, यिनी कसरी हुन्छन् गृहमन्त्री उप प्रधानमन्त्री भनेर सर्वोच्चले पो आँखा खोलिदियो त नेपाली जनताको। त्यही पनि चितवनका जनताले काङ्ग्रेस र एमालेका रिसले अब यो नयाँ शक्ति आयो, अब यसले नेपाललाई स्वर्ग बनाउँछ भनेको त नयाँ शक्ति त यो एकाध वर्षमा तरनाम नाङ्गो भइहाल्यो नि।
यो रवि लामिछानेसँग व्यक्तिगत तपाईँको केही त छैन नि होइन?
केही छँदै छैन।
किनभने तपाईँ अलि रवि लामिछानेको विरुद्धमा चाहिँ आगै उकाल्नुहुन्छ
होइन होइन होइन, मैले कसैप्रति पनि व्यक्तिगत चाहिँ पूर्वाग्रह राख्ने त्यस्तो मलाई उनले व्यक्तिगत मलाई के गरे र?
होइन? यो सहकारी ठग भन्दै गर्दाखेरि प्रमाणित भएको छैन।
मैले पूर्वाग्रह होइन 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 के खोज्न पर्यो, के खोज्नु पर्यो?
संसदीय छानबिन समितिले हिजो मात्र उहाँको बयान पनि लिएको छ
म आफै सहकारी मन्त्री हुँ नि। सहकारी सञ्चालकहरूले कसरी नेपाली जनताको खुन पसिना खाएका छन् मलाई त थाहा छ नि।
होइन? उहाँ त फेरि सञ्चालक होइन नि त। तपाईँले सहकारी ठग भन्दै गर्दाखेरि प्रमाणित
होइन होइन, सबै कुराले के प्रमाण भएको छ भने ठुलो सहकारीको रकम चाहिँ हिनामिना भएको छ। त्यही ठगीबाट उम्कनको लागि ठुल्ठुला कुरा गर्ने, नो एगेन नो एगेन भनेर हल्ला गर्नेहरू तुरुन्तै सत्तामा आउनुपर्ने, सत्तामा जानको लागि बालकोट र बुढा दौडेको त देखियो त। धानको छाँट त परालदेखि बुझिहालिन्छ नि।
होइन, त्यो त हो कि मैले भन्न खोजेको चाहिँ जस्तो काङ्ग्रेसका होइन महामन्त्रीहरूले पनि प्रमाण छ प्रमाण छ भनेर हिजो संसदमा बोल्दै गर्दाखेरि आज संसदीय छानबिन समितिमा त्यो प्रमाण दिन सकेका छैनन्।
होइन मेरो होइन
अब तपाईँ जस्तो अग्रज नेताले फेरि रवि लामिछानेलाई सहकारी ठग भन्दै हुनुहुन्छ,
होइन होइन होइन, मैले चाहिँ त्यसै अन्दाजी अँधेरामा बन्दुक पड्काएकै छैन मैले।
तपाईँसँग पनि प्रमाण छ?
होइन होइन, चाहिँ ठगिएका मान्छे छन् नि त प्रमाण। तपाईँले रवि लामिछानेले सहकारी ठगेका छैन भन्न सक्नुहुन्छ? मैले भन्नु त, ल भन्नु तपाईँले ठगी होइनन्, उनी चाहिँ निष्कलङ्क छन्।
फेरि ठग हो भन्ने पनि त प्रमाण छैन
होइन, प्रमाण त जुटिरहेको छ नि। ल भन्नु न, प्रधानमन्त्री भयो होला प्रचण्डले भन्नुभयो निष्कलङ्क भनेर, आइजिबीले भने, महान्यायाधिवक्ताले भने, अनि तपाईँले पनि त्यसै भन्न खोज्नु भएको हो?
होइन? संसदीय छानबिन समितिको सभापति सूर्यबहादुर थापाले नै प्रमाण जुटिया छैन भन्दै हुनुहुन्छ।
हो हो, होइन होइन होइन, त्यो सुन्नु न, त्यो सुन्नु न, त्यो चाहिँ ओलीजी प्रतिपक्षमा भएका बेलामा चाहिँ बनाएको समिति हो त्यो। अहिले अब त्यही समिति त्यही काम अब भालु कञ्चट भएको छ, बुझ्नु भएन? खाम भने चाहिँ अब बाँदरको अनुहार, नखाम भने दिनभरि शिकार भएको छ। यसभन्दा पहिले नि कतिपय समिति बन्छ नि त, ती समितिले तपाईँको चाहिँ अब रिपोर्ट ल्याउने, छानबिन गर्ने, त्यो चाहिँ एकातिर फालिदिने, भ्रष्टाचारीहरूलाई चोखाउने नै भएको छ नि। त्यस कारणले यस्ता समिति बने, त्यस कारण त्यो समितिले दिएको रिपोर्टहरू कार्यान्वयन कुन सरकारले गरेको छ अहिलेसम्म?
अब रिपोर्टै के आउँछ भन्ने थाहा छैन।
होइन, रिपोर्ट त अब आउला जस्तो तस्तो। यसभन्दा पहिले सहकारीका ठगहरूको छानबिन गरेर रिपोर्ट आएको छैनन्।
तपाईँको दृष्टिकोणमा चाहिँ रवि लामिछाने सहकारी ठगै हो।
त्यो त मैले चाहिँ उनकै अगाडि उनीसितै बसेर भनेको थिएँ। त्यो ती सहकारी ठगिएका चाहिँ जनताले तपाईँको कुरा सुन्दैनन्, तपाईँले भनेको कुरा सुन्दैनन्। मैले भन्ने होइन होइन, त्यो गोर्खा
कसरी चाहिँ उहाँ सहकारी ठग हो त त्यो पनि भनिदिनुहोस् न। उहाँले फेरि आफैले सञ्चालन गरेको पनि होइन, उहाँ त एउटा टेलिभिजनको एमडी हुनुहुन्थ्यो।
होइन होइन होइन, टेलिभिजनको एमडी हो र चाहिँ त्यसको चाहिँ जो गोर्खा मिडियाको उहाँ महानिर्देशक हो। त्यस कारणले जीवीको नाममा उहाँले पैसा लिनुभयो, त्यो गुल्छरा उडाएपछि उहाँ टाप ठोके हो। जीवी चाहिँ उतातिर अनि उहाँ चाहिँ चोखिएर यतातिर लाग्नुभयो। त्यसमा त ती सहकारी ठगिएका चाहिँ पोखराको उजुर त तपाईँलाई थाहा छ। अनि चाहिँ सर्वोच्चले माग्दा कागजै चाहिँ प्रहरीले नपठाएको पनि थाहा छ, लुकाएको पनि होइन। महान्यायाधिवक्ताले के को आधारमा चोख्याए?
होइन, चाहँदाखेरि त सरकारले अहिले होइन सरकारमा छैनन् रवि लामिछाने,
होइन, त्यो भ्रष्टाचार विरोधी त सरकारै होइन। यो भ्रष्टाचारीलाई कारवाही गर्न त रविजी गृहमन्त्री भएकै होइन। आफू त्यो सहकारीको ठगीबाट बच्नको लागि पुलिसको चाहिँ परिचालन गर्ने चाहिँ ठाउँमा ल भन्नु न, दुधैचोटि गृहमन्त्री नै बन्नु पर्यो, अरू मन्त्री भएन।
होइन अहिले त सरकारमा छैनन्, छानबिन समिति बनेको छ।
हो
काङ्ग्रेसले त्यत्रो संसद नै अवरुद्ध गरेर सहकारी ठगको ट्याग दिएको थियो, प्रमाण छ भनेका थिए महामन्त्रीहरूले।
होइन, अहिले होइन, अहिले छानबिन गरे होइन होइन, यसो त्यो काङ्ग्रेसलाई एमालेलाई चाहिँ उनीहरू चाहिँ राष्ट्र र जनताको लागि निष्पक्ष शासन गर्छन् भन्ने भनाइ होला तपाईँको, होइन?
अब उहाँहरूले त दिन सक्नु भएको छैन, तपाईँले फेरि सहकारी ठग भन्दै हुनुहुन्छ।
तपाईँको भनाइ त्यही आयो।
त्यो पनि होइन,
अनि काङ्ग्रेसले नसकेको, एमाले नसकेको कुरा कसरी आयो त?
होइन, एकाएक अब सहकारी ठग प्रमाण छ भन्दै गर्दाखेरि प्रमाण चाहिँ के के छ भन्ने,
एकाएकै होइन, होइन होइन होइन, प्रमाण त ती पचासौँ हजार जनताको चाहिँ खुन पसिना चाहिँ तिर्ने जनता छन् नि, तिर्ने त्यो कसले खाएको छ त?
त्यो त जीबी राईले खाएको भनेर भनिरहेछ,
हो त जीबी राईलाई प्रयोग गरेर जीबी राई समेत उतै छ। आफू गृहमन्त्री नभएको बेला नारायण काईलाई भने होइन, जीबी राई तिमीहरूले भगाएका हौ भनेर। आफू गृहमन्त्री भए जीबी राई खोजेर ल्याउनु पर्दैन यहाँ। त्यहाँ चाहिँ फलान देशको सरकारसँग मेरो कुराकानी भएको छ, जीबी राईले झिकाउँछु उहाँ गफ लागेको होइन हो।
लोकेसन पत्ता लाग्यो भन्ने।
त्यसो हुनाले यति जान्दा जान्दै पनि उनी चोखा छन्, उनी निर्दोष छन्। स्वयं त्यही पार्टीका मुकुल ढकालको पनि तपाईँले थाहा पाउनुभयो होला के भनेका छन्। त्यसो भएको हुनाले त्यो मुकुल ढकालको कुरा छोडेर पनि त्यो सहकारीबाट ठगिएका हजारौँ चाहिँ सहकारीबाट ठगिएका जनताले के भन्छन्?
जस्तो तपाईँ सहकारी मन्त्री पनि बन्नुभयो, त्यति बेला पनि यो समस्या थियो होइन, गोर्खा मिडियाको थिएन होला, जीबी राईको थिएन होला, तर सहकारी पीडित त त्यति बेला पनि थिए।
हो हो थियो थियो।
के गर्नुभयो तपाईँले चाहिँ?
ओरिएन्टेलले 11 अरब चाहिँ ठगेको थियो त्यति बेला। त्यो 48को चाहिँ सहकारीको चाहिँ ऐन अधुरो थियो। त्यो ऐनलाई चाहिँ नयाँ किसिमले पेस गर्ने बेलामा स्वयं सांसदहरू सहकारी सञ्चालक, मन्त्रीहरू सहकारी सञ्चालक, त्यो त्यति बेलाको हामीले पेस गरेको ऐनमा चाहिँ धेरै दर्जनौँ 693 कति संशोधन राखेका छन्। यदि त्यो ऐन बन्न दिएको भए र त्यसअनुसार सहकारी सञ्चालन गरेको भए नेपाली जनताको चाहिँ यस्तो सहकारीका नाममा यति ठुलो ठगी हुनै सक्ने थिएन। त्यसो भएको हुनाले जब यो संसदीय व्यवस्थामा सरकारलाई कुनै आपत्ति विपत्ति पर्छ, कुनै घटना घट्छ, त्यसपछि उनीहरूले चाहिँ जनताको चाहिँ आँखा छल्नलाई एकछिन भनौँ न समिति बनाइन्छन्, छानबिन समिति। अनि त्यो छानबिन समितिले जेसुकै रिपोर्ट दिए पनि त्यसलाई कार्यान्वयन गरिदिन्नन्। कुरा त तपाईँले संसदीय व्यवस्थामा मात्रै होइन, पञ्चायत कालमै पनि हेर्नु न, कतिपय समिति बन्छन्, त्यो समितिले चाहिँ बनाउँछन्, त्यो समितिले छानबिन गर्छ, उसले ठोस चाहिँ प्रमाण लिए पनि कारवाही गर्दैनन्।
जस्तो तपाईँ एउटा कुरा भनिदिनुहोस् त, आजको दिनमा होइन जुन यो संसदीय छानबिन समिति छ, यसले छानबिन गरिरहेको छ, यत्रा होइन लाखौँ नेपालीहरू सहकारी पीडित बनेका छन्, उहाँहरूले चाहिँ एक किसिमको आशा पनि राखेका छन् क्या राज्य पक्षबाट भोलि हाम्रो डुबेको पैसा पाइएला कि भन्ने। भनिदिनुहोस् त खुलेर, यो डुबेको पैसा सहकारी पीडितहरूले फिर्ता पाउलान्? राज्यले त्यो एक किसिमको कदम चाल्ला?
खै
कतिको विश्वास छ तपाईँलाई?
अलिअलि विश्वास गर्छु, धेरै गर्दिनँ, किनभने यता समिति धेरै देखेको छु।
डुबेको पैसा डुबो सब।
धेरै गाह्रो छ। जनताको ठुलो आन्दोलन, ठुलो दबाब बाहेक अब राज्यले राज्य सत्तामा बस्ने नै त्यस खालका सहकारीलाई जोगाउन तत्कालीन प्रधानमन्त्री चाहिँ प्रचण्डजीले के भन्नुभयो संसदमै, आइजिबीले के भन्नुभयो राज्य व्यवस्था समितिको बैठकमा, महान्यायाधिवक्ताले के भन्नुभयो, त्यो शून्य छ नि। यति धेरै जनताको रगत पसिना चाहिँ खानेहरूलाई जोगाउन स्वयं राज्य नै चाहिँ लागेपछि त जनता त बेवारिसी भयो त।
16 महिनादेखि सहकारी पीडितहरू सडकमा छन्।
सडकमा छन्, मै गएर सम्बोधन गरेको छु, मैले यहाँ आएर कति बिलाउन गर्छन्, कति त मरि पनि राखेका छन्। त्यस कारणले यस्तो बिजोग गराउने यो सरकारको, यदि यो देशको सरकार भएको भए, जनताको सरकार भएको भए सहकारी पीडितलाई अझ चाहिँ अब सम्बन्धित मन्त्रालयमा राखेर मन्त्री नै बनाएर अझ उसलाई मन्टो हल्लाउन दिने हो कि कारवाही गर्ने हो, छानबिन गर्ने हो? ती सहकारी पीडितले त्यसै त भनेका छैनन् नि। कति महिना भयो तपाईँको चाहिँ यो सडकमा चाहिँ बसेको रोएको, त्यो फेरि सहकारी पीडितको मात्रै होइन, उता दुध किसानहरूको, उता मिटर ब्याजीहरूको कस्तो छ। त्यसमा यी जति ठगी हुन्छ नि, यो ठगीमा कुनै न कुनै प्रकारले सरकारले चाहिँ तिनीहरूको संरक्षण गरे हुनाले ठग कहिल्यै पनि डराउन्न।
यो राज्यमा सरकार छ भन्ने नै आम नेपालीले त्यो अनुभूति गरेका छैनन् कि?
उनीहरूले न्याय
हामीलाई त्यस्तो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
नपाएको हुनाले सरकारको चाहिँ नि प्रति जनताको विश्वास चाहिँ घटिरहेछ। उनीहरूले न्याय ठगेर खाने मान्छे देखिरहेका छन्। ठगलाई राज्यले नै संरक्षण गर्छ, अझ उल्टो होइन पनि भन्छ, निर्दोष छ भन्छ। ल हेर्नुहोस्, निर्दोष छ भन्ने कुरा त प्रमाणित गरेर देखाउनु पर्यो नि, छानबिन गरेर। कसले खायो त? त्यसै भने त होइन नि। चित्रबहादुरले खायो सहकारी पैसा भन्नुपर्ने, तपाईँले खायो भन्नुपर्ने, अर्का मान्छेले खायो भन्नुपर्ने नि।
यो अर्को कुरा नि, हिजो मात्रै छानबिन समितिको, अहिले जुन संसदीय छानबिन समितिको सभापति सूर्यबहादुर थापाले चाहिँ अब गृहमन्त्रीलाई भनेर जीबी राईलाई पक्राउ गर्ने भन्ने खालका कुराहरू मिडियामा आइरहेछ। यो कतिको सम्भावना देख्नुहुन्छ, सम्भव छ यो कुरा?
यसो उनीहरूलाई चाहियो भए चाहिँ रवि लामिछाने आफै गृहमन्त्री भयो होला, पक्रेर ल्याउँथे। उनी ल्याउने बित्तिकै र जीबी राई यहाँ आउने बित्तिकै आफ्नै पोल खुल्छ, उनी आफै चाहिँ हातकडी लाएर जेलखान जानुपर्छ। त्यसो हुनाले रविजीको जानकारी बेगर जीबी राई उहाँ गएर बसेकै छैन, साँच्चै कुरा गर्ने हो भने त। त्यसो हुनाले अब
भनेको रविलाई जीबीको बारेमा
रवि आफू होइन, रवि आफू चाहिँ गृहमन्त्री नभयो बेलामा तिमीहरूले फकाऊ भने होइन, नारायण काजी गृहमन्त्री भयो होला। अनि उसलाई पनि चाहिँ राम लेखकलाई पनि किन नल्याएको जीबीलाई भन्नुको अर्थ के हो भनेर भन्दाखेरि तपाईँको चाहिँ अब ऊ आयो भने त पोल खुल्छ नि, यहाँ फुत्कन पाइँदैन नि।
त्यही त, अब यो जनतामा चरम निराशा छ होइन। तपाईँ जस्तो अग्रज नेतृत्व होइन, पार्टी हाँकेर हिँडेको आज यतिका वर्ष भयो, तपाईँले यो नयाँ आएको पार्टीलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँमाथि पनि प्रश्न उठ्छ क्या, तपाईँहरूले चाहिँ जनताको हितमा के के गर्नुभयो होइन भन्ने खालका प्रश्न उठ्छ क्या।
होइन, जनताको पक्षमा हामी चाहिँ घुस नखाइकन, भ्रष्टाचार नगरिकन, राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचारीका विरुद्धमा, राष्ट्रघातीका विरुद्धमा, साम्राज्यवादीहरूको विरुद्धमा, सामन्तवादका विरुद्धमा हामी चाहिँ निशर्त लडिरहेका छौँ। हामीले राजनीतिलाई चाहिँ कमाउने हतियार, कमाउने भाँडो गराएकै छैनौँ। यत्रो वर्ष राजनीति गर्दाखेरि तैँले यहाँ घुस खाइस्, तैँले यो भ्रष्टाचार गरिस्, तैँले सहकारीको चाहिँ मन्त्री भएर सहकारीबाट यति ठगिस् भन्नु पऱ्यो नि त।
त्यो अफर त तपाईँलाई पनि आएको भन्ने सुनेको थियो,
किन आउन्न? आइहाल्छ नि। राजनीति गर्नेलाई सत्तामा शक्तिमा म लेखा समितिको सभापति भएँ 10 महिना
तपाईँलाई चाहिँ कस्तो कस्तो खालको त्यो आश्वासन?
होइन, ती सबै कुरा गरेर अहिले सत्तामा शक्तिमा जाने भनेको त्यहाँ चाहिँ विशुद्ध राष्ट्र र जनताको सेवा गर्नको लागि कता नै कोही मान्छे जान्छन् होला, नत्र प्राय त्यहाँ जाने भनेको कमाउनै हो। वैधानिक किसिमले कमाउनु स्वाभाविक कुरा हो, त्यो अवैधानिक किसिमले कमाएर श्री सम्पत्ति जोड्ने, अब जनतालाई चाहिँ अब वास्ता नगर्ने, जनताको पीडा नसुन्ने, त्यसो भएर चाहिँ राजनेताहरूप्रति, कर्मचारीहरूप्रति जनताको घृणा फैलिनुको, जनताले घृणा गर्नुको पछाडि के हो भने जनताले देखिरहेका छन् होइन। एउटा मामुली खरदार भएको मान्छेले चाहिँ कति हुन्छ जागिर, उसले तपाईँ चाहिँ घरबाट बाबुबाजीको जायजेथा बेचेर ल्याएर काठमाडौँमा घर बनाउने कुरालाई अन्यथा मान्नु भएन पुर्खौले, तर उसले घरको केही छोह छैन। कोही मान्छे 2-4 महिना 1-2 वर्ष सिडियो भयो भने उसले घर जमाइहाल्छ, बनाइहाल्छ, त्यो त घुस बाहेक अरू केही नै होइन।
त्यही त, भ्रष्टाचारको कानुनलाई त अझै बलियो बनाउनु पर्ने, तर यहाँ त हदम्याद ल्याएर भ्रष्टाचारीलाई उन्मुक्ति।
हो, अझ चाहिँ 5 वर्षसम्म चाहिँ भ्रष्टाचारीको विरुद्धमा उजुरबाजुर गर्नु पाइने, 5 वर्ष काटेपछि ऊ चोखो हुने, यो त डरलाग्दो कुरा हो नि त,
77 साल यताकता सबै फाइल लगभग बन्द हुन्छ यो कानुन आयो।
डरलाग्दो कुरा हो यो। यो नेपाली जनतालाई मान्ने हुन्न यो।
यदि भोलि त्यो खालको कानुन होइन सरकारले पेलेरै ल्याउने भयो भने
होइन, ल्यायो भने पनि नेपाली जनताले यो सरकारै खाइदिन्छ, निकालिदिन्छ। त्यो उनीहरूले यस्तो कानुन ल्याउनुको मतलब उनीहरूले काल बेसाउनु हो। त्यो ऊ चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीलाई नि यति चाँडै भाग्नु पर्ला भन्ने थिएन नि त, थियो। अनि यो उसको चाहिँ अफगानिस्तानको हमिद करजाईलाई पनि छोडेर भाग्नु पर्ला भन्ने थिएन नि। त्यस हुनाले सत्तामा शक्तिमा बसन्जेली होसियार हुनुपर्छ, अरू देशको चाहिँ बाट पाठ सिक्नुपर्छ।
यो नेताहरूको हविगत, नेताहरूको जुन खालको होइन हरकत भनौँ न, अझ यो देख्दाखेरि चाहिँ व्यवस्था नै कतै ढल्ने पो हो कि जनताले ढाल्ने पो हो कि भन्ने खालको पनि चर्चा हुन्छ।
होइन, त्यही त अब चाहिँ गाई भैँसीको जुधान बाछापाडाको मिचान भने जस्तो तपाईँ चाहिँ यो व्यवस्था मैले पोहोर पुस 25 गते संसदमा पहिलो संशोधनका बेला भनेको थिएँ नि, यो गणतन्त्र यो लोकतन्त्र चाहिँ खतम पार्न लोकतन्त्र विरोधी गणतन्त्र विरोधी त लागेकै छन्। किनभने निरङ्कुश व्यवस्था चलाएर नेपाली जनतालाई रैती बनाएर कैयौँ वर्ष चाहिँ देशमा निरङ्कुश शासन चलाएका, जानिया शासन चलाएका, होइन, नेपालको चाहिँ प्राकृतिक साधन स्रोतमा चाहिँ आफूले दाइँ हालेका उनीहरूले त लोकतन्त्र खतम पार्न, गणतन्त्र खतम पार्न जति बेला पनि तयार छन्, त्यसमा लाइ नै राखेका छन्। तिनका कुराले पनि कतिपय जनताहरू प्रभावित छन्, तर तिनी त लागेकै छन्, तिनले त लाए पुगे चाहिँ यसलाई उल्ट्याउँछन्, होइन। लोकतन्त्र ल्याएको चाहिँ 17 सालमा राजा महेन्द्रले उल्टाइदिए, होइन, 59-60मा चाहिँ ज्ञानेन्द्रले उल्टाइदिए, दुई पालि त प्रतिगमन भयो नि हामीले देख्यौँ। त्यस कारणले यिनै अब यिनीहरू चाहिँ लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीले त त्यो गर्छ गर्छ, उसलाई त यो चाहिँ सय भएको छैन। हिजोको त्यो स्वर्गीय आनन्द, निरङ्कुश सत्ता चलाएर स्वर्गीय आनन्द चाहिँ लिएको उसले त बिर्सिया छैन। तर खतरा के भयो भने यो लोकतन्त्र, यो गणतन्त्रको लागि वर्षौँ जेल नेल पसेका, प्रवास जानु परेको, जेलखान खाएका, जेल नेल खाएका उनीहरू भ्रष्टाचारी भएर उनीहरूको चाहिँ गलत क्रियाकलापले यो व्यवस्था चाहिँ जाने हो कि भन्ने चाहिँ डर लागिरहन्छ, त्यो चिन्ता छ।
तपाईँलाई त्यो चिन्ता छ?
अब प्रतिगामीहरूले लोकतन्त्र गणतन्त्र उनीहरूले सिद्ध्याउने पनि यिनका कुकर्मले गर्दाखेरि उनीहरूले त चाहिरहेका छन्, जतिखेर पनि जनमत तयार हुँदै गइरहेको छ। तर स्वयं लोकतन्त्र र गणतन्त्रको लागि त्यत्रो त्याग तपस्या गरेकाले समेत घुस खाने, भ्रष्टाचार गर्ने, घुसियाहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई जोगाउने, अझ चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन चाहिँ हदम्यादको कुरा ल्याउने, यति छोटो हदम्याद, यो त तपाईँको चाहिँ नि उल अनि चराले बाटामा गुण लगाउँछ अरे के, किनभने बाटोमा गुण लगायो भने त केटाकेटी देख्छन्, त्यो गुण भत्काउँछन्। त्यस कारणले यस्तो भ्रष्टाचारीहरूलाई पनि हदम्याद कुरा हुन्छ, 5 वर्ष हदम्याद, यो त तपाईँको चाहिँ अत्यन्त डरलाग्दो कुरा हो नि। यो त तपाईँको लोकतन्त्र गणतन्त्र सिद्ध्याउने कुरा हो। त्यस कारणले डर त्यही हो जसले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि त्यत्रो सङ्घर्ष गरे, लडे, जेल नेल खाए उनीहरूको। अब भर्खर आएकालाई त गए जान्छ लोकतन्त्र, गए जान्छ गणतन्त्र, के भयो र? उनीहरू त तपाईँको चाहिँ यहाँको निरङ्कुश शासनको विरुद्धमा लड्न नछोड विदेश गएका, धन कमाएका हुन्। अब उता मोज गरे, उता कमाए, अब यता रजाइ गर्न आए हुन्। उनीहरूलाई त बुढी मोरे बुढियो छोरो बाँचे मेरो पोइ रहे। लोकतन्त्र गणतन्त्रमा रजाइ गरे भयो, लोकतन्त्र गणतन्त्र गयो भने अरू प्रतिगामीसँग मिलेर खाए भयो, उनीहरूको लागि त केही भएन। चिन्ता मान्न पर्ने त लोकतन्त्र गणतन्त्र ल्याएका पार्टीहरूले हो भन्ने कुरा हो।
हुन्छ, यो कुराकानी अनि यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ पार्टीका विचार राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।